Hello guys, welcome back. आज म फेरि मोडर्न फिजिक्सको इलेक्ट्रोन एन्ड फोटोन्सको केही न्युमेरिकल लिएर आएको छु। यो पार्ट 12 हो। मैले पार्ट 1 to 11 already solve गरेको छु, त्यो मेरो च्यानलमा छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि मैले तपाईँलाई थाहा छ कि मैले जुन पनि न्युमेरिकलको मेन फर्मुला भन्दाखेरि मैले पार्ट 1मा नै डिस्कस गर्छु फर्मुलाहरू, त्यसपछि मैले डिस्कस गर्छु यता। तर यसमा हामीले आजको यो फर्मुला काम लाग्दैन, किनकि थम्सन एक्सपेरिमेन्टको हो। अनि थम्सन एक्सपेरिमेन्ट, हामीले थम्सन एक्सपेरिमेन्ट भन्दाखेरि के बुझिहाल्ने कि क्रस फिल्ड। किन क्रस फिल्ड किन गर्ने कि किनकि त्यहाँ electrostatic force is equals to magnetic force हुन्छ। यति कुरा बुझिहाल्ने कि सुन्ने भन्दा कि बुझिहाल्ने, किनकि हामीले थ्योरीमा के पढ्छौँ कि दुईवटा प्लेट हुन्छ, प्लेट 1 हुन्छ एबिसिडी गरेर यो दुईवटा प्लेट हुन्छ अनि यो अर्को प्लेट हुन्छ। यहाँबाट इलेक्ट्रोन इजेक्ट गराइन्छ क्याथोडबाट अनि यता गइन्छ होइन। अनि तब के गर्छ, एकचोटि म्याग्नेटिक फिल्ड लगाइन्छ, सरी एकचोटि इलेक्ट्रिक फिल्ड लगाएपछि इलेक्ट्रोन माथितिर जान्छ, एकचोटि म्याग्नेटिक फिल्ड लगाएपछि इलेक्ट्रोन तलतिर जान्छ र दुवै फिल्ड एकैचोटि लगायो भने इलेक्ट्रोन अनडिफ्लेक्टेड हुन्छ। भन्दाखेरि के त्यो क्रस फिल्ड भइहाल्यो। किन कि यहाँ इलेक्ट्रिक फोर्सलाई र म्याग्नेटिक फोर्सलाई के ब्यालेन्स गरेपछि इलेक्ट्रोन यहाँ आउँछ। भन्दाखेरि के थम्सन एक्सपेरिमेन्टमा के गर्यो कि थम्सन एक्सपेरिमेन्टमा के हुन्छ कि electric force is equals to magnetic force. अनि हामीलाई थाहा छ इलेक्ट्रिक फोर्स भन्दाखेरि के हुन्छ, अनि इलेक्ट्रोनको लागि ई नत्र त्यस्तो त हामीलाई क्युई हुन्छ, तर हामी इलेक्ट्रोनको कुरा गरिरहेको छौँ भन्दा E equals to BE V, यो भ्यालोसिटी हो। अनि यो ई काट्छ भन्दाखेरि के हुन्छ हामीलाई velocity equals to E by B, velocity equals to E by B होइन। अनि हामीलाई थाहा छ कि यो एप्लाइड फिल्ड भन्दाखेरि ई इक्वल्स टु के हुन्छ कि V by D, therefore E equals to V by BD, यो अप्लाइड फिल्ड हो। यतिबाट हामीले यो इक्वेसन बुझ्नु पर्यो। यो क्रस फिल्डको हामीलाई मेन फर्मुला यो क्रस फिल्डको यति कुरा हो। यतिको लागि सरी अलि यो अलि मिस्टेक भइसक्यो। यहाँ यस्तो हुन्छ है, हामीले एकचोटि म चाहिँ भनिरहेको छु कि कुनै पनि क्रस फिल्डमा के हुन्छ कि electrostatic force is equals to the magnetic force. त्यसको लागि के हुन्छ, इलेक्ट्रोस्ट्याटिक फोर्स हामीलाई के हुन्छ, इलेक्ट्रोनको लागि EE equals to BEV, यो EE काट्छ भन्दाखेरि के velocity equals to E by B, E by B, E by B आयो। अनि ई भन्दाखेरि के इलेक्ट्रिक फिल्ड हो। इलेक्ट्रिक फिल्डको फर्मुला हामीलाई थाहै छ, मैले यता पनि लेखेको छु, पार्ट 1मा मैले एक्सप्लेन गरेको थिएँ E equals to V by D। अनि यहाँ यो भिडी। यदि तपाईँलाई यो फर्मुला याद छ भन्दाखेरि तपाईँले यसमा ठ्याक्कै लगाइदिनु छैन भन्दाखेरि हामीले यहाँबाट जान सक्छौँ, तर म यहाँबाट जान्छु, तपाईँले हेर्नु होला है। यहाँ गर्छु, म यहाँ लेख्छु के गिभेन, यहाँ के भनेको छ कि voltage ACROS across the PLATES, voltage भन्दाखेरि के म यहाँ ठुलो भ्यालु डिनोट गरेँ इक्वल्स टु 50 भोल्ट होइन। Distance between two plates DISTANC, distance between the two plates D equals to कति छ 3 centimeter, which equals to 3 into 10 to the power minus 2 meter भयो। The magnetic field applied to make the beam is deflected is magnetic field. Magnetic field B equals to कति छ 10 को power minus 4 tesla. Now in THOMSON Thomson experiment के हुन्छ, थम्सन एक्सपेरिमेन्ट के हुन्छ कि ELECTROSTATH electrostatic force equals to के म्याग्नेटिक फोर्स, त्यसलाई हामी के भन्छौँ लोरेन्स फोर्स भन्छ। भन्दाखेरि के इलेक्ट्रोनको लागि EE equals to के BEV, यो ई काट्यो भन्दाखेरि के velocity equals to E by B। अनि हामीलाई थाहा छ कि electric field equals to V by D, यो डी भनेको सेपरेसन अफ the plate, यो applied PD, therefore V by BD। अब हामीले सबै कुरा छँदैछ, भी पनि छ, बी पनि छ, डी पनि छ भन्दाखेरि यसमा हालिदियो 50 बाई बी भन्दाखेरि कति छ 10 को power minus 4 into distance 3 into 10 को पावर माइनस 2। अब यो गरिदिउँ कति आउँछ, हामी क्यालकुलेटर गरेपछि हामीलाई आफै थाहा लागिहाल्छ। 50 बाई 10 को power minus 4 into 3 into 10 को पावर माइनस 2 कति आयो 1.1 2 3 4 5 6 7 1.6 इन्टु 10 को पावर 7 के छ भेलोसिटी मिटर पर सेकेन्ड। यही नै हाम्रो यो एन्सर हो। I think तपाईँलाई यो न्युमेरिकल इजी लागेको होला। यो न्युमेरिकल इजी पनि छ, मैले त्यसैको लागि त्यति एक्सप्लेन गरिनँ। अनि म अर्को भिडियोमा अर्को टपिकसँग आउने नै छु, अनि यसको न्युमेरिकल आउने, यसैको न्युमेरिकल लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।